जानी नजानी पनि दुईटा भजन चाहिँ बोलाउन सरलाई भनेर पनि मैले रोकिरहेँ, किनभनेदेखि भजन प्रेमीलाई भजनको अर्थ थाहा हुन्छ भनेर। राम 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 नारायण हे दैव जय गुरु गणेश। राम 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 नारायण हे दैव कण्ठ खुलाइदेऊ। राम ये नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलिमा, संसार तर्ने गति। नारायण हे दैव रामलाई नबिर्सौ। राम नाना गर्भ र कुम्बी पाकहरूमा हरदम उभिँदा मुख भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखहरू दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ अरे, यही बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। नारायण हे दैव धोका पर्ला है। नारायण राम हे राम हे राम भक्त वत्सलहरू हेर्नुहोस्, कार्यकारी प्रमुख भजन प्रेमी भजनको कार्यक्रम कसलाई बोलाउने होला नवीन सर भन्दाखेरिमा हाम्रा कार्यकारी प्रमुख शेरबहादुर दाई असाध्यै भजन प्रेमी हुनुहुन्छ। भजनको एल्बम पनि निकाल्नु भएको छ। त्यस्तो मान्छे बोलाउन राजनीतिज्ञ मान्छे भन्दा भन्ने कुरा भएर आज हामी सारा काठमाडौँका आयोजक समिति सबै सल्लाह गरेर शेरबहादुर दाईलाई जब बोलाउने निर्णय गर्यो, आज हामी एकदम हर्षान्वित भएका छौँ। किनभने जसले भजनलाई माया गर्छ त्यस्तै व्यक्ति आज हामीले प्रमुख अतिथि पाइयो। नारायण हे दैव गर्छौँ स्वागत।
निकै आवश्यक छ भनेर हामीहरूले भजन प्रवचन गर्दै अगाडि बढाउने क्रममा अब भाग्य आज हाम्रो साङ्गठनिक सचिव पनि आउन भ्याउनुभयो, हाम्रो टिकाराम सर पनि आउन भ्याउनुभयो, कृष्ण तिमल्सिना दाई पनि आउन भ्याउनुभयो, कृष्ण आचार्य दाई पनि आउन भ्याउनुभयो। भक्त वत्सलहरू बागमती प्रदेशका अध्यक्ष गोविन्द नेपाल लगायत सम्पूर्ण हेर्नु बागमती प्रदेशका हामी काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द घिमिरे लगायत सम्पूर्ण आउनुभयो। यसको श्रेय हाम्रो नवीन सरलाई नदिकन हामी बस्न सक्दैनौँ। यसै भएको हुनाले नवीन सरलाई हामी सबैको तर्फबाट नारायण हृदयमा दिन्छौँ धन्यवाद। हे राम, हे राम भक्त वत्सलहरू, भजन भन्ने बित्तिकै यस्तो चिज हो, एकैछिनमा सारा कुराहरू बिर्सिएर यही भजनमा परम प्रभु परमेश्वरको नाम कीर्तनमा नै सबैको ध्यान लाग्यो। यसै गरिकन आज मलाई गौरव अनुभव भइरहेको छ। म काठमाडौँ जिल्ला आयोजक भइरहँदाखेरि राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालले हरेक जात जाति, हरेक धर्म, हरेक संस्कृतिलाई अँगाल्दै जाने क्रममा हाम्रो यो हेर्नु नेवार समुदायको वर्चस्व भएको काठमाडौँमा सायद सम्भव भए नेवार समुदायकै अध्यक्ष बनाउने मेरो इच्छा छ। आउनुहोस् तपाईँहरू, आउनुहोस्, भजन गाउँ भक्त वत्सलहरू, सँगसँगै भजन गाउँ। आखिर मरेर लाने केही छैन। हेर्नुहोस्, आज आज भोलि भोलि। नारायण ए दैव नगई हुँदैन।
अब अन्तिम प्रस्तुतितिर अनुरोध गर्छु।
हे राम, हे राम भक्त वत्सलहरू, जब जाने दिन आउँछ नि, ओहो मैले हेर्नु आज यहाँ नआउँदा भजन छुटे जस्तै बर्बाद भएछ, मलाई माफी दिनुहोस् न, अलि दिन समय पाऊँ। हेर्नु मैले भुल गरेछु, दुई चार दिन भाका दिनुहोस् न भन्न पाइँदैन। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, यिनलाई बिन्ती गरेर झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। राजा रङ्ग सबै समान उसका फरक गराउँदैन त्यो, आयो टप टिप्यो गयो मिति पुग्यो टारेर टर्दैन त्यो। नारायण ए दैव टार्न मिल्दैन।
धन्यवाद छ। यसै प्रस्तुतिका साथसाथै अब अन्त्यतर्फतिर अनुरोध गर्छु।
इच्छा हुँदाहुँदै समयको बाबमेल हाम्रो कार्यकारी प्रमुखको धेरैतिर काम हुँदै पनि मैले रोक्दै एकैछिन सर एकैछिन भनेर रोकिरहेँ। अब सरको पनि समय नभएको हुनाले हाम्रो उपन्यासका साथीहरूको इच्छा प्रमुख अतिथिलाई एकै फन्को नाचेको हेरेर देखाउन पाए हुन्थ्यो, ल्याउन गुरु भनेअनुसार मैले त्यो इच्छा पुरा गर्न सरलाई रोकिरहेँ। सर सँगसँगै हामी पनि एकचोटि नाच्ने आउनुहोस् तपाईँहरू पनि। भक्त वत्सलहरू सबैजना उठेर सम्मान स्वरूप आफ्ना आफ्नै ठाउँबाट हल्ला नगरी नाचिदिउँ एकचोटि। हेर्नुहोस्, अनि जो भजन प्रेमी हुनुहुन्छ, भजनलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, यस्तो व्यक्तित्व हाम्रो अगाडि आज हुनुहुन्छ। भक्त वत्सलहरू हेर्नुहोस्, भोलि भोलि पनि हरिका भजन सम्भव भए त गाउँदै जाउँला भन्दै सम्पूर्ण जिल्लाबाट पाल्नु देखि नै भजन गाएर नमस्ते दिँदै फेरि भोलि पनि संसार पर्दा फेरि नाचौँला गाउँला। आज समयको अभाव भएको हुनाले थोरै मात्रै भजन हुन पाइयो। कहिले दुःख कतै नहोस्, सबले राम्रो सुबाटो लिउन्, बाँचुन् जेव सुखी रहेर पछिका देउता सरी भएर भन्ने चिन्तन मानव निजले वैकुण्ठ छाडिकन नाना दुःख उता।